आजको खुसीको दिन हाम्रो कति चिनेका होलान् कति नचिनेका होलान्, आज भेटघाट गर्ने मौकाको जुन यो कार्यक्रम आयोजना गर्नुभयो, हाम्रो यो कार्यक्रमका अध्यक्ष Mohan Prasad sir, principal Surendra Raj sir, हाम्रो सरोज सर, बलराम सर, सबै प्रिन्सिपलहरू र हाम्रा शिक्षकका मित्रहरू। मैले धेरै वर्ष काम त गर्नु पाएन, 2-3 वर्ष काम गरेँ, हजुर ठिक छ, काम गर्नु पाएँ। म आफ्नो भनाइ केही लिखित रूपमा लिएर आएको छु, म पढेरै आफ्नो कुरो राख्छु। हामी सामाजिक सार्वजनिक सेवा र सुविधाको लागि समर्पित व्यक्ति भएकै कारण निजी शिक्षाको विकास र विस्तार होइन, सामुदायिक शिक्षणको लागि सामुदायिक शिक्षणमा लागि परेका हौँ। यो हाम्रो नैतिक दायित्व पनि हो। यसै कारण हालसम्म 4वटा सरकारी विद्यालय, 3वटा सामुदायिक निजी गुठी वा सार्वजनिक गुठीका विद्यालयमा कार्यरत भएँ। हाल आधारभूत विद्यालयको जगलाई उठाउन केही आफूसँग सम्बन्धित सरकारी विद्यालयमा समय स्वयंसेवकको रूपमा सहयोग गर्दै आएको छु। सरकार र स्थानीय निकायले आफ्नो सरकारले दिएको संवैधानिक व्यवस्था अनुसार विद्यालयको आधारभूत जगको रूपमा रहेको विद्यालयको पनि आकर्षक तथा आवश्यक अनुसार बजेटको विनियोजन गर्नुपर्दछ भन्ने मान्यता राख्दछु। अन्यथा मध्यम उच्च धनाढ्य व्यक्तिका छोराछोरीहरू मात्रै यो देशको सबल व्यक्ति बन्नेछन्, गरिब निर्धन व्यक्तिहरूको अवस्थामा केही सुधार हुने छैन। म शिक्षक केन्द्रित शिक्षा होइन, विद्यार्थी केन्द्रित शिक्षा हुनुपर्दछ भन्ने मान्यता राख्दछु। यस विद्यालयमा मैले प्रवेश गर्ने मौका पाउने बित्तिकै विभिन्न विद्यार्थी क्रियाकलापको आयोजना गरेँ। विज्ञान प्रदर्शनी, चेस प्रतियोगिता, निमावि स्तरीय फुटबल प्रतियोगिता, श्रव्य दृश्य तथा अन्य शैक्षिक सामग्रीको प्रयोगबाट कक्षा सञ्चालन गर्ने विशेष प्राथमिकता दिए। त्यसकारण पनि विद्यार्थीको सङ्ख्यामा उल्लेखनीय वृद्धि भयो। सार्वजनिक स्थलमा वार्षिक कार्यक्रम पनि गरे। त्यो भनेको अर्थ हामीले अभिभावक दिवसलाई हामीले सूर्यमणिको दबुमा गएर हामीले दिउँसो एउटा अभिभावक दिवसको रूपमा मनायो भनेदेखि बेलुका हामीले सांस्कृतिक कार्यक्रम विद्यालयका विद्यार्थीहरूबाट प्रस्तुत गरे। विद्यालयको विद्यार्थी शैक्षिक विकासको साथमा उनीहरूलाई सिप विकास, बौद्धिक क्षमताको प्रस्फुटन गराउन प्रयोगात्मक शिक्षण सिकाइ तथा विभिन्न कार्यक्रमको आयोजना गरी सार्वजनिक मञ्च समेतको प्रयोग हुनुपर्दछ। यो मेरो सुझाव हो। वा कार्यक्रमको आयोजनामा विद्यालयभित्र मात्र होइन, विद्यालय बाहिर सार्वजनिक स्थलमा समेत प्रदर्शन गर्नु पर्दछ। यसले अन्य विद्यालय अभिभावकलाई पनि उत्प्रेरणा मिल्नेछ। दुई, पुस्तकभित्र अर्थात् पाठ्यक्रम अनुसार हरेक पाठको क्रियाकलाप केन्द्रित हुनुपर्छ। भन्नुको अर्थ अहिले हामीसँग जुन पाठ्यक्रमको आधारमा हाम्रो पढाइ भइरहेको छ त्यसभित्र नै त्यो पाठ योजनालाई कसरी साकार गर्ने भन्ने विषयमा त्यो के के क्रियाकलाप गर्नुपर्छ, कुन मेटेरियल्सको प्रयोग गर्नुपर्छ, त्यो सबै त्यसैमा उल्लेख भएको छ। त्यसकारण हामी निजी विद्यालयका शिक्षकहरूले पनि पाठ्यक्रमलाई केन्द्रित बनाउनुपर्छ। सरकारी विद्यालयमा पाठ्यक्रमलाई बढी प्राथमिकता दिन्छ, तर हाम्रोमा एजुकेसनबाट आउने शिक्षकहरू थोरै हुने हुनाले पाठ्यक्रमको ज्ञान पनि हुने गर्दैन। त्यसकारण हामीले विशेष पाठ्यक्रमलाई ध्यान दियो भनेदेखि हाम्रो विद्यार्थीहरूको शैक्षिक स्तर उकास्न धेरै सजिलो हुनेछ। विद्यार्थीहरूको सानै उमेरदेखि विभिन्न सिप तथा क्रियाकलापबाट सिकाइ हुन सक्छ भन्ने चीन, जापान, नर्वे यिनीहरूको भिजुअल युट्युबमा गएर एकचोटि हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। किन भन्दाखेरि अहिले हामीले जे जति शिक्षण सिकाइ गरिरहेका छौँ त्यो नौलो कुरो पनि होइन। चीन, जापान, नर्वेमा धेरै यस्ता शिक्षण सिकाइहरू भइरहेको छ।
तर त्यो अनुसार हामी कहाँ हुन सकिरहेको छैन। विशेष त तल्लो स्तरदेखि नै विद्यालयमा विद्यार्थीहरूलाई सिपहरू दिने गर्छ। मैले दुई चारवटा सेयर पनि गरेँ। अहिलेदेखि नै उनीहरू पाक शिक्षा सिक्छन्, सिलाइ सिक्छन्, नर्सरी गर्छन्, अनेक दैनिक उसको परिवार अथवा समाजको लागि गर्नुपर्ने कुराहरू अहिलेदेखि नै सिकाउँछन्। सफाइका कुराहरू त्यहाँ दिदीले सफाइ गर्दैनन्, विद्यार्थी आफै सफा गर्छन्। यी यावत कुराहरू सबै शिक्षण सिकाइसँग सम्बन्धित छन्। क्रियाकलाप भन्ने बित्तिकै एक्स्ट्रा करिकुलम होइन, त्यो भनेको शिक्षण सिकाइ तपाईँको पाठ्य योजनाभित्रै छन्। सोसियल स्टडी पढाउनुहुन्छ भनेको सरसफाइका कुराहरू त्यसभित्र आउँछ नै। तपाईँले सोसियल स्टडीमा धेरै सिपका कुराहरू गर्नुपर्छ, कोलाजदेखि लिएर होइन, आर्टदेखि लिएर समाजमा कसरी मान्यवरलाई कसरी मनाउनुपर्छ, परिवारलाई कस्तो व्यवहार गर्नुपर्छ आदि कुराहरू सबै त्यसमा उल्लेख छन्। त्यस्तो हुँदाहुँदै हामीले क्रियाकलाप केन्द्रित शिक्षण सिकाइ गरेको खण्डमा छिट्टै बुझ्छन् र उनीहरूको बौद्धिक प्रतिभा छिट्टै विकास हुन्छन्। तर शिक्षक केन्द्रित भनेको किताबलाई आधार बनाएर आधा घन्टा गराउने अनि होमवर्क दिने अनि जाने, त्यो शिक्षण सिकाइ चाहिँ काम लाग्दैन। त्यसकारण हामी अहिले पनि हामीले बच्चाहरूको प्रतिभालाई प्रस्फुटन गराउनुपर्छ। त्यो कोठामा सीमित गर्नु हुँदैन, त्यो विद्यालयको प्राङ्गणमा गर्नु हुँदैन। त्यो प्रतिभालाई तपाईँ बाहिर लगेर, हाम्रो धेरै सार्वजनिक स्थलहरू छन् विद्यालयसँग नजिक गएर, हामी किन त्यहाँ प्रस्तुत नगर्ने? मैले सूर्यमारीमा गर्दाखेरि हामी जान सक्दैनौँ, जान सक्छ सक्दैन भनेको त्यो मञ्चमा गएपछि थाहा हुन्छ। हामीसँग नयाँ गीत छैन, के देखाउने? पुरानै गीत देखाउने जुन अहिले हिट भइरहेको छ, त्यो 10 पल्ट भए पनि अभिभावकले हेर्छन्, हामी सुन्छौँ भनेर अलिकति जबरजस्ती गर्नु पर्यो। हामीले गरे, त्यसको प्रचार राम्रो गर्यो र हामीलाई च्यालेन्ज दिने विद्यालयहरू पनि छन्, तिनीहरू पनि आउनु मञ्चमा, सार्वजनिक स्थलमा आएर च्यालेन्ज गर्नु। घरमा गएर बिहान घरमा जाने, बेलुका घरमा जाने, टिचरलाई गएन भनेदेखि त्यो के जरिवाना जस्तै गुठीमा बन्द राखे जस्तै बन्द गर्ने, अनि हाम्रो विद्यार्थीहरू तानेर लाने। त्यसरी तान्ने होइन, प्रतिस्पर्धामा सार्वजनिक मञ्चमा गरौँ, हाम्रा विद्यार्थीहरू कस्तो छन्, हाम्रो पढाइ कस्तो छन्, खुसु खुसु गरेर जाने होइन। अहिले पनि त्यस्तो भइरहेछ। विद्यार्थीको सँग पैसा उठाउने अनि कुनै कार्यक्रम नगर्ने, अनि त्यो पैसा कहाँ लाने त भनेपछि सेयरवालाहरूले भागबन्डा गरेर लिने। विद्यार्थीलाई पढाउँछु भनेर सिकाउँछु भनेर लिएको पैसाले त्यसरी धेरै नाफा कमाउनु हुँदैन। नाफा कमाउनुपर्छ, नाफा लिएर खोल्ने स्कुलले, तर त्यसको केही प्रतिशत कामहरू गर्नुपर्छ। जस्तो कि आजभोलि त्यहाँ के दत्तात्रेयमा गीत प्रतियोगिता, सङ्गीत प्रतियोगिता भइरहेको छ, राम्रो पक्ष हो। आज हरेक स्कुलले साइन्स एक्जिबिसन गर्यो, राम्रो पक्ष हो। हामी बाल विकासमा आउँदाखेरि नै पहिलो साइन्स एक्जिबिसन गरेको हो, फुटबल प्रतियोगिता गरेको हो। त्यसकारण त्यसरी प्रतिस्पर्धामा त्यसरी उनीहरूको प्रतिभालाई बाहिर देखाउन सकेपछि यो स्कुल राम्रो छ भन्ने मौका पनि पाउँछ र विद्यार्थीहरूले पनि आफूलाई सार्वजनिक गरेर आफ्नो प्रतिभालाई बाहिर देखाएपछि तिनीहरू कुनै न कुनै उसमा जान सकिन्छ। त्यसकारण अहिले पनि हामी त्यही मान्यता राख्छौँ। मैले केही सार्वजनिक आधारभूत विद्यालयमा है, मावि तहमा होइन, आधारभूत विद्यालयमा काम गरिरहेको छु। म प्राङ्गण अगाडिकै गएर आफ्नो कार्यक्रमहरू गर्नुपर्छ। त्यसो गरेपछि शिक्षक पनि जिम्मेवार हुन्छन्, राम्रो तयारीका साथ विद्यार्थीहरूलाई तयारी गर्छन् र बाहिर गएर आफ्नो प्रतिभा देखाउँछन्। त्यो प्रतिभाले विद्यार्थीहरू पनि उत्साहित हुन्छन्, अभिभावक पनि उत्साहित हुन्छन् अनि हामीलाई कदर गर्छ। त्यसकारण म यहाँहरूसम्म क्रियाकलाप केन्द्रित सिकाइमा पनि जानुपर्छ। अहिले शिक्षकहरू पनि एकदम राम्रा भइसकेका छन्। हामी प्रिन्सिपल हुन योग्य मान्छे त होइन, म स्पष्ट भन्छु। हामीसँग म्याथ पनि छैन, इङ्ग्लिस पनि छैन, नेपाली पनि छैन, तर हामी विद्यार्थी फ्रन्टमा काम गरेर आएको व्यक्ति हौँ। हरेक विद्यार्थीहरूको बिचमा गएर काम गर्नुपर्छ, त्यहाँ क्रियाकलाप गर्नुपर्छ, त्यहाँ क्लास लिनुपर्छ। त्यसरी नै अलि हामीले सिकेर आएको हो। त्यही क्रममा प्रिन्सिपल बन्ने मौका पाइयो। त्यही आफ्नो अनुभवलाई प्रयोग गरेँ र हामीले पढाएको स्कुलहरूमा मैले तिनवटा गुठीमा, म एउटा गुठी भन्छु है, तपाईँहरूलाई गुठीको बारेमा कति थाहा छ? थाहा छैन, मलाई थाहा छैन। गुठी भनेको कसैले त्यो विद्यालयमा विद्यार्थीसँग लिएको शुल्क यदि बचत भएको अवस्थामा त्यो कुनै पनि व्यवस्थापन समितिले बाँडेर खाँदैन, त्यो विद्यालयको कोषमै रहन्छ, जुन कोष विभिन्न गतिविधिहरूमा खर्च गर्न पाउँछ। तर निजी भनेको त्यो कोषमा आएको पैसा बाँडेर खान्छ, थोरै विद्यालयलाई खर्च गरेर सबै बाँडेर खान्छ। त्यसकारण निजी विद्यालयका शिक्षकहरूको ठुल्ठुला घर बनिसकेका छन्। तर हामी सार्वजनिक भएको कारणले, हामी समाजवादप्रति विश्वास गरेको कारणले, गर्दै आएको कारणले पनि हामी समाजमा समतामूलक समाज हुनुपर्छ, शिक्षालाई गुणस्तरीय हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। शिक्षाको गुणस्तरीयकै लागि हामीले यो बाल विकासको स्थापना भएको मलाई याद छ। म नारायणमान दाई कहाँ हामी विद्यार्थी फ्रन्टमा काम गरेको कारणले गइरहन्छु, त्यही कुरा भएको हामीले सुनेको। यो एक दुई वडा भनेको एउटा नेवारहरूको बाक्लो बस्ती भएको वडा हो, बाक्लो। त्यसकारण यहाँको हाम्रा किसान दाजुभाइहरूको शैक्षिक स्तर उठ्नु पर्यो। त्यसकारण हामीले पनि एउटा स्कुल स्थापना गर्नु पर्यो। तपाईँहरूले 5-10 हजार राखिदिनुहोस् भनेको, हेर्नुहोस् है, राखिदिनुहोस् भनेको अर्थ सेयर भनेको होइन, सेयरको रूपमा भनेको होइन। बुझाइमा कतिलाई केही फरक भयो होला, तर नारायणमान दाईले निजी स्थल विद्यालय स्थापना गर्न अहिलेसम्म पहल गरेको थाहा छैन मलाई। उहाँहरू प्रौढ शिक्षा चलाएर आउनुभएको हो, किसानहरूलाई ब्ल्याकबोर्डमा क ख सिकाएर आएको मान्छे हो। उहाँले निजी विद्यालय स्थापना गर्न कहिले पनि पहल गरेको मलाई थाहा छैन। सार्वजनिक विद्यालय खोल्नको लागि पहल गरेको थाहा छ। त्यसकारण 5-10 हजार दिनु राखिदेऊ भनेको अर्थ सेयर होइन, एउटा सामुदायिक रूपमा राखिदिनु भनेको। पछि त्यही पैसा यो विद्यालयमा खर्च भयो, सामुदायिक रूपमा गयो र कतिलाई फिर्ता लिन चाहनेहरूलाई फिर्ता दिएको पनि छ र अरू सबैले चन्दाकै रूपमा राखेको हो। त्यसकारण यो विद्यालयको शैक्षिक गुठी हो, हाम्रो प्रभात पनि शैक्षिक गुठी हो, त्यहाँ कसैले भागबन्डा गरेर खान पाउँदैन। त्यसकारण मैले काम गरेको, तिनवटा स्कुल निजी गुठी भएर काम गरेको हो। मलाई निजी विद्यालयले पनि कतिले प्रस्ताव गरेको छ काम गर्न आउनुहोस् भनेर, तर मैले भने निजी गुठी बनाऊ अथवा शैक्षिक गुठीमा परिणत गर, म कुनै पनि बेलामा आउँछु, तर कसैलाई पोस्नको लागि म काम गर्दिनँ। कसैको लागि काम गर्ने, पोस्नको लागि काम गर्ने भए म आफै स्कुल खोल्छु नि। मसँग स्कुल खोल्ने प्रस्ताव आउने धेरै साथीहरू छन्, तर मैले स्वीकार गरेन। त्यसकारण मैले सामुदायिक यो के विद्यालयमै काम गर्छु भन्ने अठोटले काम गरिरहेको छु। आफ्नो विचारलाई हामीले मेट्नु हुँदैन। हामीले अहिलेसम्म पनि गुणस्तरीय शिक्षाकै लागि काम गर्नुपर्छ। किन भन्दाखेरि अहिलेको युग 21औँ शताब्दीको सबै विद्यार्थीहरू एकदम ट्यालेन्ट छन्। त्यसकारण जेनजीमा अहिले जुन आन्दोलनमा लागेका विद्यार्थीहरूको स्पिच हेर्नुहोस्, उनीहरूको साहस हेर्नुहोस्, जुन पहिले थिएन। पहिलेको परिवार 5-6 कक्षा पढेर आउने, 10मै क्लास छोड्ने, एसएलसीमै छोड्ने, बिए एमए पास गर्ने त तपाईँले आइग्लास हेरेर हेर्नुपर्छ पहिलेको विद्यार्थी फ्रन्ट। तैँले अहिलेको विद्यार्थी त्यो होइन। अहिले हरेक विद्यार्थी बिए एमए मास्टर गरेका, त्यति मात्र होइन, धारावाहिक इङ्ग्लिस बोल्छन्, जबकि हाम्रो पुरानो शिक्षकहरू त्यो बोल्न सकिरहेको छैन। त्यसकारण अहिलेको जेनजी भनेको नयाँ युगमा जुन उनीहरूको स्पिरिट हो, उनीहरूसँग जोस छ, जाँगर छ, त्यसलाई यदि राष्ट्रिय अन्तर्राष्ट्रिय दर्शनका सिद्धान्तहरू उहाँहरूले पढेको खण्डमा यही आधारमा उनीहरूले सङ्घर्षलाई अगाडि गरेको खण्डमा उनीहरूले पछि क्रान्तिको नेतृत्व गर्न सम्भव छ। त्यसकारण पनि आफ्नो पढाइमा विद्यार्थीलाई विश्वास गरेर नयाँ नयाँ कुराहरू दिनुहोस्। यति भन्दै बिदा हुन्छु। धन्यवाद।